नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ। यी विषयवस्तुहरू उठान मात्रै गर्दैनौँ, सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा समेत कार्यक्रममा लाइभ मार्फत प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय सरकार परिवर्तन भएसँगै विभिन्न क्षेत्रमा बहुआयामिक चासो व्यक्त हुन थालेको छ। अब एमाले र काङ्ग्रेस अर्थात् पहिलो र दोस्रो दल मिलेर स्थायी सरकार बन्ने भएपछि देशमा समृद्धिको चाहना पुरा हुन्छ कि, विकासले गति लिन्छ कि, शिथिल अर्थतन्त्रले गतिशीलता पाउँछ कि भन्ने आशा पलाएको छ। हुन त काङ्ग्रेस र एमाले बीचको सहकार्यबाट पनि नागरिकमा बढेको निराशा चिर्न सकिएन भने, विकासको अभियानलाई छेड्न सकिएन र शिथिल अर्थतन्त्रलाई उकास्न सकिएन भने यसले थप राजनीतिमा चरम वितृष्णा दिनेछ र भोलिको राजनैतिक भविष्य थप सङ्कटतर्फ उन्मुख हुने चियो चर्चा भइरहेको छ, आकलन भइरहेको छ। यति बेला अन्तिम परीक्षामा भएन विभिन्न दलहरूलाई रिझाउँदै, खुसी पार्दै, बार्गेनिङ मिलाउँदै सत्ता चलाउनु पर्यो, सत्तामा स्थायित्व भएन भन्ने जुन आरोप लगाउँदै स्थायित्व सहित आवश्यकता अनुसार संविधान संशोधन र देशलाई समृद्धिको गति दिने दाबीसहित काङ्ग्रेस र एमाले बीच जुन सत्ता भागबण्डाको सहकार्य भएको छ, यो सहकार्य स्वयं काङ्ग्रेस र एमालेका निम्ति समेत एउटा चुनौती छ। अर्थात् काङ्ग्रेस र एमाले सफल हुने कि असफल हुने भन्ने अग्नि परीक्षा यति बेला सुरु भएको छ। ओली सरकार राजनीतिक वितृष्णामा आशा जगाउनु पर्ने, नागरिकमा बढेको निराशा हटाएर आशा भर्नुपर्ने र देशको विकासको गतिलाई तीव्रता दिने मात्रै नभएर सुशासनको अभियान छेड्नुपर्ने चुनौतीमा छ। अर्थात् ठुला भनिएका हाई प्रोफाइल घोटालाका फाइलहरू, अनियमितताका फाइलहरू अघि बढाउँदै गलत गर्ने विरुद्ध जो कोही भए पनि, आफ्नै दलका नेता कार्यकर्ता जो कोही भए पनि कारबाहीको दायरामा ल्याउँछौँ, ल्याउन सक्षम छौँ, कानुन कार्यान्वयनमा काखा पाखा हुँदैन भनेर देखाउनु पर्ने चुनौती समेत काङ्ग्रेस एमाले सामु छ। अझ भनौँ, गृहमन्त्री रमेश लेखक यो चुनौतीको, सुशासन कायम गर्ने चुनौतीको घेरामा छन्। देशलाई समृद्धितर्फ अघि बढाउने, स्थायित्वतर्फ अघि बढाउने निर्वाचन प्रणाली लगायतका व्यवस्थाहरूमा संविधानमै संशोधन गरेर भोलिको राजनीतिक भविष्यमा समेत स्थायित्व कायम गर्दै लाने आशा जसरी काङ्ग्रेस र एमाले जगाइरहेका छन्, यसलाई व्यवहारमा उतार्न भने निकै गाह्रो छ। हुन त अहिले नागरिकले केही आशा पनि गरिरहेका छन्, काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यले केही परिवर्तन होला कि, देशमा स्थायित्व आउला कि, विकासको लहर सुरु होला कि भन्ने आशा पनि नागरिकले गरिरहेका छन्। तर काङ्ग्रेस एमाले आलो पालो सत्ता सहकारीको थालनी हुँदै गर्दा हरियो परियो तरकारी सागसब्जी खानै नसकिने गरी महँगी बढ्यो भन्दै नागरिकले, उपभोक्ताले गुनासो गर्नुपर्ने अवस्था देखिएको छ। महँगी बढेकोमा नागरिकले गुनासो मात्रै गरिरहेका छैनन्, सरकारप्रति नै प्रश्न उब्जाइरहेका छन्। काठमाडौँमा आखिर किन महँगियो त तरकारी? अब हेरौँ तरकारीबारे, महँगिएको तरकारीबारे सर्वसाधारण र केही व्यवसायीको प्रतिनिधि आवाज समेटिएको यो सामग्री।
वर्षा लागेसँगै मुलुकभर बाढी पहिरोका कारण सडक अवरुद्ध हुँदा काठमाडौँमा तरकारीको मूल्य बढ्न थालेको छ। बाढी पहिरोका कारण उपत्यकाभन्दा बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको हो। वर्षातको कारण बाढी पहिरो आउँदा हरेक वर्ष काठमाडौँमा तरकारीको मूल्य वृद्धि हुने गर्छ। तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ताहरूको दैनिकी समेत महँगो हुन गएको छ।
कोहीबेला चाहिँ सस्तो भएछ होइन, अरू तिन तरकारी चाहिँ 100 रुपियाँ घटी कुनै पो छैन किलो। जे किन्नलाई नि महँगै छ। अनि अब तोरीहरूको पाउहरू त अब कति मैले सोध्नु भ्याएको छैन है। त्यही हो, धेरै महँगो चाहिँ महँगै छ।
केही दिनयता लौका, बोडी, काउली, घिरौला लगायतका तरकारीको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले वर्षायाममा तरकारीको मूल्य वृद्धि हुने बताएका छन्। उनीहरूले बजारमा गोलभेडा, घिरौला, काउली लगायत तरकारीको मूल्य बढेको बताए। उपभोक्ताहरूले शुक्रबारको बजारमा गोलभेडा बाहेक अन्य तरकारीको मूल्य प्रति किलो 100 रुपैयाँ भन्दा कम नभएको बताएका छन्।
हिजो अस्तिको तुलनामा आज के चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ।
मुलुकमा नै उत्पादन भएको गोलभेडाको मूल्य उच्च रूपमा वृद्धि भइरहेको अवस्थामा शुक्रबार भने गोलभेडा सस्तो भएको छ। सानो गोलभेडा कालीमाटी तरकारी बजारमा 16 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। टनेलमा उत्पादन भएको स्वदेशी सानो गोलभेडा प्रति किलो 24 रुपैयाँ हाराहारीमा बिक्री भएको छ। त्यस्तै नेपाली ठूलो गोलभेडाको मूल्य भने 116 रुपैयाँ प्रति किलोमा कारोबार भएको छ। कालीमाटी तरकारी बजारमा शुक्रबार रातो आलु 69 रुपैयाँ 60 पैसा, मुडेको रातो आलु 51 रुपैयाँ, सेतो आलु 49, प्याज 92, गाजर 96, बन्दा 45, स्थानीय काउली 46 रुपैयाँमा बिक्री भएको छ। त्यस्तै ज्यापु काउली 96, सेतो मुला 36, लाम्चे भान्टा 86, तनेबोडी 110, घिउसिमी 166 र घिउसिमी हाइब्रिड 170 रुपैयाँ प्रति किलोमा बिक्री भएको छ। त्यस्तै राजमा घिउसिमी 145, तिते करेला 82, लौका 90, परवर 76, चिचिन्डो 66.67, घिरौला 116, झिङ्गुनी 76.67, पाकेको फर्सी 68.67, डल्ले फर्सी 86.67, भिन्डी 110, पिँडालु 96.67, इस्कुस 96, रायोको साग 183.33, कन्ने च्याउ 180, डल्ले च्याउ 300 र राजा स्याउ 290 रुपैयाँ प्रति किलोमा कारोबार गरेको छ।
यो थियो हरियो परियो तरकारीको मूल्यमा अचाक्ली मूल्य वृद्धि भयो भन्दै नागरिक अर्थात् उपभोक्ताले गरेको गुनासो। हुन त वर्षातको समयमा बाटो घाटोहरू यति बेला भत्किएका छन्। विशेष गरी खाद्यान्न तरकारी लगायतका खाद्य सामग्रीमा हामी परनिर्भर छौँ, अर्थात् देशको उत्पादनलाई हामीले आत्मनिर्भर बनाउन सकिरहेका छैनौँ, जसका कारण भारतमुखी बन्नु परिरहेको छ। अर्थात् भारतीय बजारबाट, भारतीय बाटोबाट हाम्रोमा तरकारी आयो भने, खाद्यान्न सामग्री आयो भने मात्रै हामीलाई सहजता हुन्छ। स्वदेशी उत्पादन नगण्य हुँदा वर्षातको समयमा सडक पूर्वाधारहरू बिग्रिँदा अहिले सहर बजार अर्थात् काठमाडौँमा तरकारीको मूल्य आकाशिएको छ र उपभोक्ताले लौ न गाह्रो भयो, बाँच्नै नसकिने परिस्थिति सिर्जना भयो भन्दै गुनासो गरिरहेका छन्। र एमाले काङ्ग्रेस आलो पालो सत्ता सहकार्यको यो एउटा सम्झौताको सत्ता सहकार्य अघि बढिरहँदा नागरिकले महँगीको मार खेप्नु पर्यो भन्दै गुनासो गर्नु परिरहेको छ। हुन त यो काङ्ग्रेस एमालेको सत्ता सहकार्यको अब्जस नभई यो संयोग मात्रै हो, किनकि वर्षातको समयमा अधिकांश वर्षहरूमा यसरी हरियो परियो सागसब्जी तरकारीको मूल्य आकाशी नै गरेको छ, किनकि हामी वर्षातको समयमा विपदजन्य मारमा पर्ने गर्छौँ, जसको कारण उपभोक्ताले महँगीको मार खेप्नु परिरहेको छ। यो थियो तरकारी लगायतका हरियो परियो किनमेल गर्ने उपभोक्ताले महँगीको सामना गर्नु परेको भन्दै गुनासो गर्नुपर्ने परिस्थितिको। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अन्य स्थानीय तहका नेतृत्वभन्दा अलिकति उग्र देखेका छन्, अलि आक्रामक देखेका छन्। डोजर अभियानबाट निकै चर्चामा आएका गैरकानुनी काम गर्ने, मापदण्ड अर्थात् अनुमति बिनाका संरचनामा धावा बोल्दै बोल्दै डोजर हानेका र काठमाडौँ उपत्यकालाई जलमग्न बनाउने गरी जुन खोलाहरूलाई थुन्ने काम गरेको ठाउँमा डोजर हानेर खोल्ने काम गरेका मेयर बालेन शाह अन्य स्थानीय तहका जनप्रतिनिधिभन्दा अलि बढी चासो साथ हेरिएका व्यक्ति हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अलिकति दीर्घकालीन रूपमा केही प्रभाव छेड्न सक्ने, दीर्घकालीन रूपमा एउटा आशा जगाउन सक्ने केही सुरुवात गर्लान् कि भन्ने आशा काठमाडौँ महानगरवासी मात्रै नभएर देशभरका धेरैले गरिरहेका छन्।
न्यू रोड क्षेत्रमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फुटपाथ विस्तार गर्ने, विकास गर्ने भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकै अगुवाईमा फुटपाथ विस्तारको काम अघि बढ्यो। सडक विभागले रोकिसकेपछि केही समय अल्झेको यो काम उच्च अदालत पाटनको आदेशसँगै अदालती आदेशबाट फेरि गति लिएको थियो, रफ्तारमा केही दिनदेखि अघि बढेको थियो। तर यति बेला भने फेरि न्यू रोड क्षेत्रको फुटपाथ विस्तारमा महानगर र स्थानीयबीच विवाद र झडपको परिस्थिति सिर्जना भएको छ। अदालतको आदेशबाट न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गरिरहेको काठमाडौँ महानगरमाथि स्थानीय र व्यवसायीहरूले अवरोध गर्दा जुन मुठभेडकै स्थिति सिर्जना भइरहेको छ, जुन कुराले न्यू रोड क्षेत्रको फुटपाथ विस्तार थप केही समय रोकिने देखिएको छ। अर्थात् न्यू रोड क्षेत्रमा स्थानीय र व्यवसायीहरूले सडक सानो बनाएर फुटपाथ ठुलो बनाउँदा आफ्नो व्यावसायिक र स्थानीयहरूले आफ्नो जुन सडक पूर्वाधारको मापदण्ड अनुसार जसरी हामीले घर जग्गाको मूल्याङ्कन गर्ने गर्छौँ, यसमा असर पर्ने एउटा आकलन गरेका छन्, जसका कारण काठमाडौँ महानगर र महानगर विरुद्ध जुन आन्दोलित भइरहेका छन्। यो दृश्य तपाईँलाई देखाउँछौँ हामी। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गर्दै गर्दा स्थानीय र व्यवसायीले गरिरहेको विरोधको दृश्य, एकपटक यो दृश्य हेर्नुहोस्।
जनताको माझमा आउनु पर्यो, वडा सबै बस्नु पर्यो, हामी के गर्नु थाहा हुनु पर्यो।
यदि पत्रकार भएपछि सही देखाउनुपर्छ क्या, काट्नु हुन्न, यो सबै त्यस्तो गर्नु हुन्न। म बालेन विरोध पनि समर्थन पनि होइन, 10 मिनट।
फिर्ता जा, फिर्ता जा, फिर्ता जा, नगर प्रहरी फिर्ता जा, मुर्दाबाद, स्थानीयवासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
के कुरा हो, के चाहिँ कुरा नमिलेर चाहिँ यहाँ यस झडपको स्थिति सिर्जना भएको छ अहिले?
खासै यो हामीलाई स्पष्ट आदेश छ, आदेश अनुसार काम गर्ने।
जुन दृश्य तपाईँले देखिरहनु भएको थियो, यो न्यू रोड क्षेत्रमा काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गर्दै गर्दा स्थानीय र व्यवसायीले गरिरहेको विरोध र अवरोध। स्थानीय अनि व्यवसायीहरूले के बुझे या बुझेनन्, काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गर्ने अभियानमा विरोध गरे र मुठभेडकै परिस्थिति सिर्जना भयो। यो अवस्था भइसकेपछि यति बेला विवाद मिलाउनका निम्ति, असमझदारी चिर्नका निम्ति स्थानीय व्यवसायीसँग काठमाडौँ महानगरपालिकाले वार्ता गरिरहेको छ। यो वार्ता सकारात्मक बनोस् र काठमाडौँ महानगरपालिकाले देशलाई नै उदाहरण दिने गरी जसरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सडक पूर्वाधारको दिगो विकासको एउटा नमुना प्रस्तुत गर्न खोजिरहेको छ, यसमा काठमाडौँ महानगरपालिका विशेष गरी महानगरका मेयर बालेन शाह सफल हुन्। धेरैले यो आशा र अपेक्षा गरिरहेका छन्। हुन त अदालती प्रक्रियामा कुनै पनि विकास निर्माणको काम गर्दा विवाद हुने र अदालती प्रक्रियामा गएर छिनोफानो गर्नुपर्ने परिस्थिति निम्तिएको छ। यसले भने विकास आयोजनाको दीर्घकालीन हितमा असर पार्ने देखिएको छ। यस्तो विवाद र झमेला आगामी दिनमा नहोस्। नागरिकले एकद्वार प्रणालीबाट एउटा सकारात्मक विकासको अभियान, दीर्घकालीन हितको विकासको अभियान खोजिरहेका छन्। बस यतातर्फ सबैको सहकार्य, तीन तहका सरकारको सहकार्य होस्। स्थानीय तह र नागरिकको विकास आयोजना र आफ्ना उपभोगका कतिपय विषयवस्तुमा बेहोर्ने अर्थात् आउने गुनासो मात्रै होइन, यति बेला उच्च पदस्थहरू नै कतिपय विषयमा गुनासो गरिरहेका छन्। सिंहदरबार स्थित संसद भवन निर्माणाधीन अवस्थामा छ। यो आजभन्दा केही समय अगाडि नै सक्नुपर्ने थियो। निर्माण पक्षले गरेको सम्झौता र एउटा उनले दिएको समय सीमा अनुसार, तर सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका संघीय संसदका पदाधिकारी, सांसद, नेताहरूकै चासो भएको, उनीहरूले समेत नजिकबाट नियालिरहेको सिंहदरबार स्थित निर्माणाधीन संसद भवन आजसम्म पनि सम्पन्न हुन सकेको छैन। काममा भएको ढिलाइबारे सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विस्तृत विवरण नै माग्दै विलम्ब भइरहेको, निर्माणमा भइरहेको ढिलाइबारे चासो व्यक्त गरेका छन्। सबैभन्दा पहिला सभामुख घिमिरेले सिंहदरबार स्थित संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे कस्तो प्रतिक्रिया जनाएका छन् त? अबको क्रममा सभामुख देवराज घिमिरेको यो अभिव्यक्ति।
जेनरल उसमा के भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ भने फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 यो हो। दोस्रो कुरा, अब यी चर्चामै आइरहेको कुरा के छ भने 7 इन्चको चाहिँ स्क्रिन राखेको छ। 7 इन्चको त मोटामोटी यत्रो मात्रै हुन्छ, तर अहिले विभिन्न ठाउँमा नयाँ ठाउँमा राख्दाखेरि चाहिँ स्क्रिन चाहिँ 12 इन्चसम्मको अथवा 9 इन्चदेखि 12, 14, 15 इन्चसम्मको पनि करिब यही मूल्यमा चाहिँ आउँछ, राखिरहेको छ। र यो चाहिँ किन 7को लगाउने र यसमा चाहिँ अनुचित खालका कसैका इन्ट्रेस्ट छन् कि के छन् कि भन्ने जस्ता कुरा मार्केटमा काफी आइरहेको हुँदाखेरि अब त्यो चाहिने भन्दा ठुलो अनावश्यक त गर्नु जरुरी सायद छैन, तर त्यही दामले अथवा त्यही स्थितिमा चाहिँ अलिकति ठुलो स्क्रिन पाइन्छ भने ठुलो स्क्रिनमा सबै ठुला अक्षर पनि निस्केला अथवा धेरै देखिएला, त्यो त अब हामीले प्रयोग गरेकै चिज छ नि। सानोमा जानुभन्दा ठुलोमा जान सकिने सम्भव कुराहरूमा किन नजाने? यहाँ चर्चा चाहिँ 7को राख्ने कि 11को राख्ने, 7को राख्ने कि 12को राख्ने, 12को राख्दा यो हुन्छ वा यो कम्पनी वा त्यो कम्पनी भन्ने बाहिर चर्चा सुनेको छु। खालि नीतिगत कुरा के हो भनेदेखि यस्ता कुराहरूमा चाहिँ कम्प्रोमाइज सकभर नगरिकन जाँदा के पर्छ, के अप्ठ्यारो छ, नीतिगत अप्ठ्यारो के छ, आर्थिक अप्ठ्यारो के छ, टाइममा सक्ने कुरामा के छ, यी कुराहरू गर्न जरुरी छ। तर मुख्य कुरा चाहिँ अब यो कामको प्रगति सन्तोषजनक छैन र यसलाई टाइमभित्र सक्ने कुराहरूमा चाहिँ के मङ्सिरमा सक्ने गरी काज गरेको भन्नुभयो होइन, बुझाउँदा त चैतसम्मको लागि गरिएको छ होइन। मङ्सिर आउनु भनेको त आज साउन 4 गते हामी कुरा गर्दैछौँ, साउन भएपछि त भदौ, असोज, कार्तिक, मङ्सिर, यो त सम्भवै छैन नि। छ त यही स्पिडले त सम्भवै छैन। 2 सिफ्ट त गफै मात्रै हो, किनभने 1.5 वर्ष झनै 2 वर्ष त मै आएको पनि हो, 2 सिफ्टको त कुरै मात्रै भयो। एक सिफ्ट पनि चाहिने के भनेदेखि मेन पावरहरू प्रयोग भएको देखिँदैन। त्यसले गर्दा हामीमा यहाँ धेरै कुरा गर्ने भन्दामा आज चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ नबोलाइकन पहिला हाम्रो स्थितिको बारेमा बसौँ, अनि कन्ट्र्याक्टरका कुरा अब हामीले सुन्नु के पर्ला र काम लगाउने गर्ने सम्झौता गर्ने पार्टीको बिचमा त्यही गरे भइहाल्यो। त्यसमा केही छ भनेदेखि कुराकानी गरौँ र खास गरिकन अब हाम्रो सहरी विकास मन्त्रालय मार्फत यहाँसम्म पुगेको छ, त्यसमा केही अप्ठ्यारा छन् भने गरौँ। हामीलाई छिटो सक्ने र गुणस्तरीय कामहरू चाहियो र लेटेस्ट टेक्नोलोजीमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ यही हो।
यो थियो सभामुख देवराज घिमिरेको अभिव्यक्ति। उनले सिंहदरबार स्थित संसद भवनको निर्माणको प्रक्रिया र भइरहेको ढिलाइमा चासो व्यक्त गरिरहेका छन्। निर्माण पक्षले दुई सिफ्टमा काम गर्छौँ, कामलाई तीव्रता दिन्छौँ भन्दै जसरी प्रतिबद्धता गरेको थियो, यसमा सरकारी तर्फको नियमन र खबरदारी पुगेन, जसकारण उसले गरेको प्रतिबद्धता अनुसार काम भएन। यसमा ध्यानाकर्षण हुनुपर्यो। सम्बन्धित मन्त्रालयले, सम्बन्धित सरकारी संयन्त्रले यसलाई अविलम्ब तीव्रता दिने विषयमा ध्यान दिनु पर्यो भन्दै ध्यानाकर्षण गराउँदै थिए सभामुख देवराज घिमिरेले। यता संसद भवनमा सभामुख घिमिरेको जस्तै चासो र चिन्ता राष्ट्रिय सभा अध्यक्षको पनि रहेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले समेत संसद भवनको निर्माणको प्रक्रिया र भइरहेको ढिलाइमाथि चासो व्यक्त गरेका छन्। अबको क्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको यो प्रतिक्रिया।
अहिलेको आधुनिक के हो त त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क।
हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औं शताब्दीमा छौँ है। सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको। मेरो आफ्नै यो भन्ने त भएन अहिले, केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गरौँ है अहिले बेलामै, पछि भनेको चाहिँ पछुताउने मात्रै हुन्छ भन्ने यिनै नै विषयमा चाहिँ छलफल गर्न खोजेको हो यहाँहरूसँग। यी विषय चाहिँ अलिकति ध्यान दियोस् भन्ने कुरा पनि भएको हुनाले मैले अहिले यिनै विषयहरू राखेँ। अरू त पछि फेरि हेर्न जाउँला, हेर्दै जाँदा देख्ने देख्दा व्यवहारले चाहिँ अनुभूत गर्ने कुरा एउटा कुरा हो। अब मान्य मन्त्रीज्यू हुनुहुन्छ, यहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँकै नेतृत्वमा त भयो अब अहिले त्यो त्यसलाई चाहिँ अलिक गम्भीरता साथ ध्यान जाओस् भन्ने कुरा पनि उहाँकै अगाडि यसरी विषय राख्दाखेरि तपाईँहरूलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो भन्ने लाग्छ।
सुनिहाल्नुभयो राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको अभिव्यक्ति। उनी भन्दै थिए, संसद भवनको निर्माणको गति चित्तबुद्ध भएन, निर्माण पक्षले गरेको प्रतिबद्धता अनुसार काम भएन, यसमा सरकारका सरकारला संयन्त्रले ध्यान दिनुपर्छ र यथाशक्य छिटो सिंहदरबार स्थित संसद भवनले पूर्णता पाउनुपर्छ भन्ने उनको ध्यानाकर्षण रहेको थियो। सभामुख र राष्ट्रिय सभा अध्यक्ष सँगसँगै संसद सचिवालयका कर्मचारीहरूले समेत ध्यानाकर्षण गराइसकेपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आफू भर्खरै आएको यसबारे जानकारी लिने बताएका छन्। सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवनमा थपिएको समय सीमाभित्रै निर्माणको काम पूरा गर्न आफूले सक्दो पहल गर्ने प्रतिबद्धता र सम्बन्धित निकायसँग छलफल गरेर यसको विस्तृत विवरण सभामुख घिमिरे, राष्ट्रिय सभा अध्यक्ष दाहाललाई र संघीय संसदका पदाधिकारीहरूलाई उपलब्ध गराउने प्रतिबद्धता उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गरेका छन्। अबको क्रममा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले संघीय संसद भवन निर्माणमा चासो व्यक्त गर्दै गरेको ध्यानाकर्षणको यो अभिव्यक्ति।
विभिन्न कारणवश ढिला हुन गइरहेछ र यहाँ चाहिँ अब सम्माननीय अध्यक्ष यो सभामुखज्यू र अध्यक्षज्यूको चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि यो ढिला किन भयो अथवा चाहिँ कन्ट्रोभर्सी केही छ कि भन्ने चाहिँ यसमा चाहिँ के अपडेटिङ अझ राम्रो गर्न सकिन्छ कि रिफाइन गर्न सकिन्छ कि भन्ने कुरा हो उहाँहरूको। अब यसमा चाहिँ खास गरेर यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको, अब चाहिँ त्यो कामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ प्रोग्रेस अगाडि बढाउनु पर्यो। अब हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि त्यही हो, अब ठेक्कामा दिन्छौँ, ठेक्का दिइसकेपछि ठेकेदारले चाहिँ ढिला गर्ने अनि चाहिँ मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीलाई चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा हुन्छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यत्रो चासो दिएर चाहिँ हिँडिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्राइडकै प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट, त्यसकारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु।
यो थियो उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको ध्यानाकर्षण र प्रतिबद्धता। राष्ट्रिय सरकारको परियोजना हो सिंहदरबार स्थित संघीय संसद भवन निर्माणको योजना, तर राष्ट्रिय सरोकारको जस्तो परियोजना जसरी यसले गति लिन सकिरहेको छैन। नेपालको विकास प्रणाली ठेक्का प्रणाली नै सुधारको खाँचो उपप्रधान तथा सहरी विकास मन्त्री सिंहले औल्याइरहेका छन्।
अब ठेकेदारी प्रथामा विलम्ब गर्दै कमिसनको खेलमा नेता कर्मचारी चुर्लुम्ब डुब्दै विकास प्रणालीलाई बिगार्ने कि सुधार्ने अब ओली सरकारको दायित्वमा, संसदहरूको दायित्वमा यो परेको छ। अब विकास प्रणालीलाई सुधार गर्दै नो कमिसन अर्थात् गुणस्तरीय विकासको अभियानमा सरकारले भूमिका खेल्नुपर्नेछ, किनकि काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई यसले कायम गर्ने सुशासन विकास प्रणालीलाई नागरिकले नजिकबाट निहालिरहेका छन्, हेरिरहनेछन्। यतातर्फ सबै जिम्मेवार र गम्भीर बन्नुपर्छ। विकासको कुरा गर्नुपर्दा, पूर्वाधार विकासको कुरा गर्नुपर्दा यसमा निर्माण व्यवसायीहरूको हात निकै ठुलो छ। निर्माण व्यवसायी निर्माण कम्पनीले सरकारी संयन्त्र मार्फत ठेक्का पट्टा मार्फत आयोजना हत्याएपछि मात्रै विकासले गति लिन्छ। यता नेपाल निर्माण व्यवसायी महासङ्घ आफूहरूले गरेका काम, सम्पन्न गरेका परियोजनाको भुक्तानी नै सरकारबाट पाएनौँ भन्दै हारगुहार गरिरहेको छ। सरकारले यथाशक्य छिटो आफूहरूले सम्पन्न गरेका परियोजनाहरूको भुक्तानी नमिलेमा आन्दोलन गर्ने सम्मको चेतावनी नेपाल निर्माण व्यवसायी महासङ्घले बेला बेलामा दिँदै आएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको नेतृत्वमा निर्माण व्यवसायी महासङ्घका पदाधिकारीहरू, कतिपय ठेकेदारहरू यति बेला अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग भेटघाट गर्न पुगेका छन्। उनीहरूले निर्माण व्यवसायमा देखिएका समस्या, भुक्तानी समयमा नपाएको विषयको गुनासो गर्दै अब सरकारले सहजीकरण गरिदिनुपर्ने, सहयोग गरिदिनुपर्ने सुझाव राखेका छन् र भुक्तानी छिटै पाउने आशा व्यक्त गरेका छन्। अबको क्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र उनको टिमले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई गराएको ध्यानाकर्षण र विष्णु पौडेल अगाडि राखेको मागबारेको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
यो मध्यस्थता परिषदबाट निर्णय भएर एक तह माथि गएपछि भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ, पूर्ववर्ती अर्थमन्त्रीज्यूले सबै कार्यालयहरूलाई चाहिँ सर्कुलर गरेर अदालतको सबै तहमा चाहिँ गएर मात्रै भुक्तानी गर्नु भनेको छ। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हामीले प्राप्त गर्नुपर्ने पैसा पनि ढिलो प्राप्त गर्ने र राज्यलाई पनि अतिरिक्त ब्याज तिर्नुपर्ने त्यो पछि हुने निर्णयले गर्दाखेरि यो कुरालाई पनि हजुरले चाहिँ अध्ययन गरेर सम्बोधन गरिदिनु पनि अनुरोध गर्छु। अनि अघि पनि मैले भने यो स्रोत सुनिश्चितता नभएको अथवा स्रोत सुनिश्चितता भएर व्यवस्थापन नभएको त्यो योजनालाई चाहिँ हजुरहरूले बसेर कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो कुरा चाहिँ त्यो कुरामा अलिकति सबै विकास मन्त्रालय हजुरहरू बसेर यो कुरालाई चाहिँ। अनि यो ठेक्काहरू चाहिँ कतिपय ठेक्काहरू चाहिँ कस्तो हुन्छ, लामो अवधिदेखि जग्गाहरू प्राप्ति नभएको, डिजाइन प्राप्त नभएको र कतिपयमा चाहिँ त्यसको औचित्य पनि समाप्त भइसकेको त्यस्तो ठेक्काहरू छ। अब जस्तो कुनै एउटा ब्रिज बनाउने ठेक्का छ तर त्यहाँ हाइड्रो पावर आयो, त्यो ठाउँ चाहिँ ड्याम बन्ने भयो। त्यस्तो ठेक्काहरूलाई चाहिँ फरफार गर्नुपर्ने आवश्यक छ, तर त्यसलाई होल्ड गरेर बसिरहेछ। त्यो ठेक्काहरूलाई, त्यस्तो किसिमको ठेक्काहरूलाई पनि फरफार गर्ने जुन सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको सुविस्ताको आधारमा अन्त गर्ने व्यवस्था छ, त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गरेर त्यस्तो किसिमको ठेक्काहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हजुर, र अब हामीले अहिले जुन यो 5 प्याकेज आएपछि धेरै हदसम्म यो निर्माण कार्यहरू चाहिँ जिम्मेवार भएर जसरी पहिला एउटै कन्ट्र्याक्टरले चाहिँ देशैभरि कन्ट्र्याक्ट होल्ड गर्थ्यो र सबैतिर ठेक्काहरू लथालिङ्ग भइरहेको थियो, अहिले प्रोएक्टिभ भएर कन्ट्र्याक्टरहरूले चाहिँ 5वटा प्याकेजको कारणले गर्दा काम चाँडै सघाउनुपर्छ भन्ने उद्देश्यले काम गरेको छ। भलै अब अहिले यो राज्यसँग अलिकति स्रोतको अभावले गर्दा काम कम निक्लिएर फेरि हामी बिलो पनि गइरहेका छौँ र कतिपय काम चाहिँ चाहँदा चाहँदै बजेट अभावले पनि सम्पन्न गर्न नसकेको अवस्था पनि छ। भन्दा यो 5 प्याकेजलाई चाहिँ अझ व्यवस्थित गर्नलाई यो ऐनमै व्यवस्थापन गरिदिएर र यो एकदमै बढी घटेर काम दिँदाखेरि पनि धेरै कामहरू चाहिँ लथालिङ्ग भएको छ। राज्यको उद्देश्य चाहिँ बढी घटेर काम दिएर कुनै फाइदा त हुने होइन। काम सम्पन्न भएपछि युजर्सले चाहिँ त्यो काम युज गर्नु पायो भने पायो भने त्यसबाट फाइदा हुने हो। तर यो एकदम बढी घट्नेलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा पनि राज्यले सोच्नुपर्छ। हाम्रो सुझाव चाहिँ के छ भन्दाखेरि ओभरहेड जुन छ नि, ओभरहेडभन्दा बढी घट्ने प्रवृत्तिलाई नै निरुत्साहित गर्ने र यो एभरेज बिडिङलाई प्राथमिकतामा राख्ने, अब अन्य टुल्सहरू के के हुन्छ त्यसलाई चाहिँ ध्यान दिएर यो बढी घट्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित।
यो थियो निर्माण व्यवसायीहरूको तर्फबाट नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई गराएको ध्यान आकर्षण। उनले भुक्तानीको विषय, ठेक्का प्रणालीको विषय र नीतिगत तहका कतिपय विषयतर्फ ध्यान आकर्षण गराउँदै थिए। यता निर्माण व्यवसायीले भुक्तानी नपाएको गुनासो यसअघिको प्रचण्ड सरकारसँग गरिरहेका थिए। प्रचण्ड सरकारका निवर्तमान अर्थमन्त्री वर्षमान पुनसँग समेत यो गुनासो राखेका थिए। अर्थ मन्त्रालयसम्म पुगेर उनीहरूले सचिव र पदाधिकारीहरूसँग हारगुहार गरेका थिए। तर भुक्तानीको समस्या नसुल्झिएपछि यति बेला उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलसँग समेत भेटवार्ता गर्दै उही समस्या दोहोऱ्याएका छन्। यता उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायीको रोकिएको भुक्तानी छिट्टै निकासा गर्ने र विकास निर्माणमा सरकार निजी क्षेत्रको साझेदारीमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबका क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्ति।
ठेक्का घटेर लिने र चाहिँ यो र चाहिँ समयमा काम नहुने, यो पनि समस्या छ। ठेक्का लागिसक्छ, राइट अफ वे क्लियर हुँदैन, त्यो पनि समस्या छ। युटिलिटी रिलोकेट हुँदैन, त्यो समस्या छ। ठेक्का लागिसक्यो, EIA IE को काम अब सुरु हुन्छ, त्यो समस्या छ। काम भएको छ, त्यसको चाहिँ यो सबै बिल भरपाई फर्फाला भुक्तानीका क्षेत्रमा कतिपय समस्याहरू छन्। यी अनगिन्ती समस्याहरूको चाङमा हाम्रो निर्माण उद्योग परेको छ भन्ने कुरा मैले महसुस गरेको छु। र अहिले म यहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी यो समस्याको आगो तापेर बस्ने पक्षमा छैनौँ। समस्याको आगो तापेर बस्ने होइन, समस्याको आगो निभाउने हो। त्यो सोचमा चाहिँ सरकार छ अहिले। अब तपाईँहरूलाई सुरुमै भन्दा कतिको पत्ता लाग्छ थाहा छैन होइन, तर म यहाँहरूलाई दृढताका साथ भन्छु कि हामी समस्याको आगो तापेर बस्दैनौँ, एक एक समस्याको समाधान गर्दै जान्छौँ। अहिले चाहिँ हामीले सुरु गरेको के हो भनेदेखि तपाईँहरूको समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो। भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ। भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के भयो भनेदेखि राज्यले काम लगाउँछ, भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीह भएको हो त, अथवा त्यो भनेदेखि त धेरै सिरियस समस्या भयो भन्ने खालको मनोवैज्ञानिक रूपमा यस खालका समस्याहरू पनि देखिएका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ यो भुक्तानीलाई मैले चाहिँ प्राथमिकतामा राखेर मैले अघि पनि भर्खर तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ यो पूर्वाधार निर्माणसँग जोडिएका मन्त्रालयका सचिवहरूलाई राखेर यहाँ मैले मिटिङ गरिरहेको थिएँ। भौतिक योजना, सहरी विकास, खानेपानी, सिँचाइ, जलस्रोत लगायतका सचिवहरूलाई राखेर मैले सचिव सहसचिवहरूलाई राखेर छलफल गरिरहेको थिएँ। र अहिले चाहिँ म भुक्तानीको बारेमा हामी कुन टुङ्गोमा छौँ भनेदेखि यो बिना विलम्ब भुक्तानी हुन्छ। यहीँ मैले चाहिँ अघि ठाउँका ठाउँ साथीहरूलाई अब यसरी भुक्तानी दिने भनेर मैले पठाएको छु। अब भुक्तानी दिँदाखेरिमा त भुक्तानी क्लेम गर्नेले पनि त प्रक्रियासम्म ढङ्गले गर्नु पर्यो होइन, त्यो त पऱ्यो नै, हाम्रा कानुनी बन्दोबस्तलाई फलो गरेर क्लेम गर्नु पर्यो। तर भुक्तानी दिने कुरामा, सम्पन्न भएको कामको भुक्तानी दिने कुरामा विलम्ब गर्नु हुँदैन। त्यसले एकातिर निर्माण व्यवसायहरू निरुत्साहित भए, उनीहरू समस्यामा परे। अर्कातर्फ के हो भने आम जनसमुदायमा पनि एउटा नकारात्मक सन्देश गयो कि राज्यले भुक्तानी पनि दिँदैन, काम लगाउँछ भुक्तानी दिँदैन भन्ने कुरा त सिरियस कुरा भयो। त्यस कारणले यहाँबाट हामीले समस्याको समाधान गर्न यहाँबाट सुरु गरौँ भन्ने हिसाबले कुराकानी साथीहरूलाई मैले भनेर पठाएको छु। भुक्तानी रोकिँदैन। अब अब यस सन्दर्भमा अब मैले सोधेँ कि अब बाहिर त 60 अर्ब 70 अर्ब 75 अर्ब छ भन्ने पनि आइरहेछ नि त, तर चाहिँ त्यो फिगरका बारेमा पनि अलिकति फरक रहेछ। तपाईँहरूले कति बुझ्नुभएको छ बाँकी भनेर?
अहिले अस्ति 35 अर्ब रुपियाँ उहाँहरूले माग गर्नुभएको थियो विभिन्न विकास मन्त्रालयहरूले। त्यसमध्ये लगभग 15 अर्ब रुपियाँ जति चाहिँ प्राप्त भयो। मेरो विचारमा अहिले 20 अर्ब रुपियाँ चाहिँ भुक्तानी बाँकी होला।
ठिकै ल, तपाईँ मोटामोटी अघि हामी बसेर सबै हिसाब गऱ्यौँ, हिसाब गर्दाखेरि 20 अर्ब पनि रहेछ, बढीमा 15 अर्ब चाहिँ भुक्तानी दिनु बाँकी रहेछ।
8-9 अर्ब रुपियाँ भौतिक पूर्वाधारको।
मैले मन्त्रालयको सोद्धाखेरि
हजुर मन्त्री, यसमा चाहिँ के छ भन्दा उहाँहरूले बिलै बनाउनु भएको छैन कि, पैसा आएको छैन अहिले बिल नबनाउने भनेर।
ठिक छ, होइन मैले त सबै एक्चुअल उनी लिएर आउनुहोस् भनेको छ।
खानेपानी
त्यो त्यसले गर्दाखेरि त्यो खालको कुरा छ।
बिल बनाइसक्यो हजुरले चाहिँ।
जे होस् अब भुक्तानी दिने कुरामा विलम्ब हुँदैन।
यो थियो उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विकास पूर्वाधारतर्फ चासो व्यक्त गर्दै ठेक्का प्रणालीमा भइरहेको ढिलाइ विलम्बबारे चासो व्यक्त गर्दै निर्माण व्यवसायहरूको रोकिएको रकम, काम सम्पन्न भएको निर्माण क्षेत्रको रकमको भुक्तानी यथाशक्य छिटो दिने बारे गरेको प्रतिबद्धता। यता विकास प्रणालीलाई लिएर विभिन्न प्रश्नहरू उठिरहेका छन्। हाम्रो सडक पूर्वाधार लगायतका विकास अलिकति गुणस्तरीय भएनन् कि, अलिकति गर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका भएनन् कि भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले निर्माण कार्यका लागि असार कुर्ने कुराको अन्त्य गर्नुपर्नेतर्फ ध्यानाकर्षण गराएकी छिन्। सँगसँगै विपदमा बेहोर्नु परेको जनधनको क्षति स्मरण गराउँदै देश र जनताको पक्षमा एउटा बलियो पूर्वाधार विकासको पक्षमा, अन्तर्राष्ट्रिय गुणस्तरको पूर्वाधार विकासको पक्षमा भूमिका खेल्नुपर्नेतर्फ ध्यानाकर्षण गराएकी छिन्। अबका क्रममा राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालको यो अभिव्यक्ति।
थुप्रै वर्षका अनुभवहरू भइसके यी घटनाहरूको। यी सबै परिप्रेक्ष्यमा एकीकृत सोच एक ठाउँ योजनामा ढाल्न सकिएको छैन कि अथवा अनुसन्धान र डिजाइन पर्याप्त अनुसन्धान अनुसार योजना निर्माण हुन नसकेको हो। यी क्षेत्रमा हाम्रो ज्ञान अझै सीमिततामा रहेका त छैनन्, हामीले सोच्नुपर्ने बेला छ। यस राजमार्गको सकुशल र सुरक्षित निर्माणको लागि, सुरक्षित यात्राको लागि बाढी पहिरोले प्रभाव नपर्ने गरी विश्वकै उत्कृष्ट इन्जिनियरिङ एक्सपर्टहरूलाई अनुसन्धान गर्न लगाई राजमार्ग, सडक वा बाइपास निर्माण गर्नुपर्दछ। यो अनुभव हाम्रो नेपालको विज्ञ र कामदारहरूको लागि पनि सिक्ने अवसर र प्रेरणा हुनेछ। यस्ता संवेदनशील र महत्त्वपूर्ण निर्माण कार्य सरकार आफैले सञ्चालन गरी सम्पन्न गर्न जरुरी छ। यसको मुख्य कारण नेपालमा छुट्याएको बजेट 50% पनि राम्रोसँग लगानी नहुने खुला सत्य, ओपन सिक्रेट नै छ, हैन। साथसाथै सम्पूर्ण राष्ट्रमा निर्माण कार्यको लागि असार कुर्ने ठिक होइन, कुर्नुपर्ने चाहिँ ठिक होइन। चैत्र महिना अगाडि सकाउने र वैशाख मसान्त अगाडि मापदण्ड अनुसार बनेको नबनेको मूल्याङ्कन जाँच सरकारले आफै गर्नुपर्ने हुन्छ। अन्तमा नेपालको हरेक राजमार्गमा 30 मिनटभित्र पुग्न सक्ने गरी मेडिकल इमर्जेन्सी ट्रिटमेन्टको लागि स्वास्थ्य केन्द्रको व्यवस्था हुनु जरुरी रहेकोले सोको व्यवस्था गर्न पनि अनुरोध गर्दछु। अब थप म केही कुराहरू राख्न चाहन्छु। अहिले म कहिलेकाहीँ पिएचडी गरिरहेको छु पन्जाब एउटा रिम्ट युनिभर्सिटीबाट। त्यो सिलसिलामा म दुई तीनचोटि गएँ, रोड बाटो पनि जानु पर्यो भनेर अमृतसरबाट दिल्लीसम्म पनि आएँ। त्यहाँ बुट अन्तर्गतमा हैन बिल्ड अनि operate and own अनि ट्रान्सफर भनेर बुट भनेपछि त्यो हो, बनाउने उनीहरूले नै त्यसलाई ओन गर्ने, अपरेट गर्ने, त्यसको त्यो रोडको टोल ट्याक्स पनि उहाँहरूले आफै उठाउने र आफ्नो खर्च उठ्छ सर्टेन वर्षपछि चाहिँ सरकारलाई उनीहरूले हस्तान्तरण गर्ने। हामीले सकिराखेका छैनौँ। कति वर्ष भयो, 34-35 सालमा म एनडिएस जाने बेलामा मुगलिङदेखि नारायणघाटसम्मको सडक खन्न सुरु भएको।
आज कति वर्ष भयो लाज लाग्छ हामीलाई, त्यति जाबो सडक पनि सधैँ असुरक्षित, सधैँ बनिरहेको, सधैँ खिचिङमिचिङ। के हो? ठेकदारहरूको घर ठुल्ठुलो हुन्छ, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा जाने ओहो तपाईँ त भौतिक पूर्वाधार मन्त्री भन्ने हुन्छ, तर जनता चाहिँ सधैँ एकदम पासोमा परिराख्ने र जनताहरूको अनाहकमा ज्यान जाने घटनाहरू चाहिँ अत्यन्त दुर्दन्त र अत्यन्त चाहिँ लाजमर्दो र एकदम लज्जास्पद विषय हो देशको लागि। आज हामी साँच्चीकै जनताप्रति जिम्मेवार भएर उनीहरूको सुरक्षा, उनीहरू मरेर गएको सबैको परिवार कसले पाल्ने? अब तिनका बालबच्चा कसले पाल्ने? ससाना नानी नाति नातिनाहरू मरेका छन्, कसले हेर्ने? बुढा बाबुआमा घरमा छन्, छोरा बुहारी नाति नातिना सिधे, अब त्यो के कसले कसरी हेर्ने? त्यस कारणले अलि जिम्मेवारी साथ यदि हामी सरकारले आफै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न सक्दैन, हाम्रो काम गर्ने गति छैन, ताल छैन, ठेकदार लगाएको छ, दुनियाँभरि पैसा त्यसमा कमिसन चल्छ, दुनियाँ चल्छ र हामी बनाउन सक्दैनौँ भने बरु बुट अन्तर्गत हामी विदेशी कम्पनीहरूलाई दिउँ रोड बनाउन। अबदेखि त्यो सोच बनाएर जाउँ। उसले बनाउँछ, आफ्नै खर्च लाउँछ, टोल ट्याक्सबाट पैसा उठाउँछ, उसले चाहिँ त्यसपछि आफ्नो एउटा सर्टेन वर्षपछि त्यो चिज हामीलाई हस्तान्तरण गर्छ, होइन? त्यहाँ अहिले हामी हाम्रै जस्तै चाहिँ एउटा भूगोल भएको उत्तराखण्ड, उत्तर प्रदेशतिर रोडहरू राम्रो बन्न सक्छ, हाम्रोमा किन नहुन सक्ने? किन हामीमा सधैँ समय लागिरहन्छ? आज भन्नुहोस् त, 34-35देखि आज 81 सालमा हामी छौँ, कति वर्ष भयो त्यो रोड बनिरहेको, कहिल्यै पुरा हुँदैन। जुन रोड पनि जहिले पनि बनिरहेको। त्रिशुलीमा यो मुलुकको चाहिँ नि मुख्य सचिव माधव घिमिरे लगायत उहाँको दाजुभाइ हराएको त्यो गाडी अहिलेसम्म फेला परेको छैन, मान्छेको लास फेला परेन। को को पासोमा पर्ने हो? अझै हामीले कति दिन पासो थाप्ने हो? नयाँ हिसाबले राष्ट्रले सोच्नुपर्छ। हाम्रो geo technical engineering, mechanical engineering, civil इन्जिनियरिङमा कहाँ कमी छ? त्यो कमी पक्षलाई अब हामीले नयाँ हिसाबले चाहिँ हिसाब गरौँ र सक्दैनौँ भने बाहिरबाट चाहिने विज्ञहरू ल्याएर रोडको डिजाइनहरू गरेर बरु बुट अन्तर्गत नै हामीले अरू देशलाई बनाउन दिउँ र रोडलाई फेरि हामी पछि हस्तान्तरण गरेर लिउँ। उहाँहरूले चाहिँ नि अब सर्टेन वर्ष चलाइसकेपछि कमसेकम देशमा रोड त गतिलो बन्छ, समयमा त बन्छ, जनता अनाहकमा ज्यान फाल्नुपर्ने अवस्था त आउँदैन। यो अत्यन्त मर्माहक र अहिले मलाई एकदम पीडा छ। मधेस प्रदेशकै दुईटा बस, एउटा काठमाडौँबाट फर्किरहेको र एउटा चाहिँ नि रौतहटबाट आइरहेको, यो दुईटा बसमा चाहिँ त्यत्रालै ज्यान गुमाए। आज धेरै बाबुआमाले आफ्नो जवान छोराछोरी अनि के अरे बाबुआमाले चाहिँ नाति नातिना समेत गुमाएर एक्लै एक्लै बस्नुपर्ने अवस्थामा मलाई फोन आइरहन्छ, हामी अब कसरी बाँच्ने, त्यत्र हाम्रो सन्तानी छोरा बुहारी नाति नातिनी सिद्धे भनेर, होइन? यो चाहिँ अति दुर्दान्त। कहिलेसम्म हामी यस्तो चिजलाई जस्ताको तस्तै हेरिरहने, सहिरहने? यसलाई चाहिँ अलिकति सरकारले गम्भीरता साथ ल्याओस्। अब नयाँ तरिकाले गएन भने यो मुलुकमा जनताहरू फेरि अर्को आन्दोलन र आक्रोशमा जानुपर्ने स्थितिहरू आउन सक्छ। त्यस कारण यसलाई गम्भीरता साथ लिउँ।
यो थियो राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले सदन मार्फत गराएको ध्यानाकर्षण। हो, पक्कै पनि हामी विकास प्रणालीमा ठेकेदार प्रथा मार्फत कमिसनको खेती गरिरहेका छौँ। शासक र प्रशासकले कमिसनको खेती गर्दै गर्दा हाम्रा विकास योजनाहरू अलपत्र परिरहेका छन्, कमिसनको खेतीमा कमसल बनिरहेका छन्। यसको मार कहिलेसम्म देश र नागरिकले बेहोर्ने? यो ध्यानाकर्षणतर्फ सिङ्गो सरकारी संयन्त्रको ध्यान पुग्न सक्नुपर्छ। यता नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्यमा प्रतिनिधित्व पाएका राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकायले वर्तमान सरकारबाट नागरिकले गरेको अपेक्षा पूरा हुने विश्वास बढेको, राजनीतिक स्थायित्व सुशासन दिने दावी गरेका छन्। संविधान संशोधनको विषयमा समेत सरकारले सफलतापूर्वक काम गर्ने जिकिर उनको रहेको छ। अब राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकायको यो अभिव्यक्ति।
भर्खर मात्रै 81 साल असाढ 31 गते मुलुकमा फेरि पनि सरकार परिवर्तन भएको छ र नवगठित नेपाल सरकारका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको छ र म सर्वप्रथम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वमा रहेको मन्त्री परिषदलाई म नेपाली कङ्ग्रेस हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज नेपाली जनताले जे अपेक्षा गरेका छन् यो सरकारबाट, मुलुकमा राजनीतिक स्थायित्व, सुशासन र हामीले जुन 10 वर्ष, करिब 10 वर्षमा जुन अभ्यास गरेको जुन संविधान छ र यो संविधानलाई हामीले अभ्यास गर्ने क्रममा अझै यसलाई वैज्ञानिक बनाउने कुरा, यसलाई चाहिँ पुनरावलोकन गर्ने कुरा पनि उठेको छ। यो विषयमा पनि नेपाली जनताले एउटा खालको अपेक्षा र चासो राखेका छन्। यसमा सरकार सफल होस् भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी प्रादेशिक सरकारको विषयमा सरकारको विषयमा बोलिरहेका छौँ। कर्णाली प्रदेश 2074 फाल्गुन 12 गते नामाकरण भई पहिलो प्रदेश समेत घोषणा भएको प्रदेश हो। यो प्रदेशमा 10वटा जिल्ला पर्दछन् र 12वटा संविधान सङ्घीय निर्वाचन क्षेत्र, 24वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन् भने 79वटा स्थानीय तह, 25वटा नगरपालिका र 54वटा गाउँपालिका र 718वटा वडाहरू चाहिँ रहेका छन्। यस प्रदेशमा व्यक्तिको प्रति व्यक्ति आय 964 अमेरिकी डलर मात्र रहेको छ। प्रदेशको होचो भूभाग कर्णाली र भेरी नदीको दोभान जामुन कुइनेसी 180 मिटर र अग्लो डोल्पा जिल्लाको चुरेन हिमाल 7348 मिटर रहेको छ। यस प्रदेशमा खेतीयोग्य 132%, वन क्षेत्र 38.57%, हिम क्षेत्र 24.55, जल क्षेत्र 0.18%, बाँझो भूमि 31.7%, राष्ट्रिय निकुञ्ज 5% भूभाग ओगटेको छ। यो प्रदेश देशको प्राकृतिक सम्पदा र पर्यटकीय सम्भावनाको दृष्टिले उच्च स्थानमा रहेको छ। यहाँ सबभन्दा बढी बहुआयामिक गरिबी रहेको छ।
यो थियो राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकाएको अभिव्यक्ति। उनी सरकारले स्थायित्व पाउने सुशासनको अभियान सफलताका साथ पुरा गर्ने र समग्रतामा कर्णाली प्रदेशको सम्भावनाको समेत ध्यानाकर्षण उनले राष्ट्रिय सभामा गराउँदै थिए। यति बेला विकास आयोजनाको हाम्रो पूर्वाधार निर्माणको गतिको विषयमा चिन्ता भइरहेको छ। राष्ट्रिय सभादेखि राजनैतिक वृत्तमा समेत हाम्रो पूर्वाधार विकासको अवस्थाको चिन्ता भइरहेको छ। सँगसँगै प्राकृतिक विपदबाट नागरिकले बेहोर्नु परिरहेको जीवधनको एउटा क्षतिको विषयमा चिन्ता भइरहेको छ। अब सत्ता निर्माणको खेती अर्थात् सत्ता बनाउने र गिराउने एउटा स्वार्थको खेतीभन्दा नेताहरू, सांसदहरू, जनताका जनप्रतिनिधिहरू देश र जनताको हितका पक्षमा, सुशासनका पक्षमा, समृद्धिका पक्षमा, एउटा स्थायित्वसहित विकासको पक्षमा अगाडि बढ्नुपर्नेछ। यतातर्फ काङ्ग्रेस एमालेको सरकार सफल भएन भने राजनीतिभित्र थप वितृष्णा बढ्दै यसले अर्को ठूलो समस्या निम्ताउन सक्छ। यतातर्फ सबै जिम्मेवार र गम्भीर बन्नुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।